एक दिन हामीले 3 महिना जति भोजन खुवाएको आमालाई राति 9:30 बजे भोजन खुवाउन भनेर जाँदा उहाँ बितिसक्नु सडकमा नै।
अध्यात्मको चिजहरू कसरी जोडियो?
यसको फेरि यो छुट्टै कहानी छ। म यसरी प्रत्यक्ष रूपमा लाग्नुको पछाडि चाहिँ मानव कल्याण समाज हजुरलाई थाहा छँदैछ, जहाँ अहिले मेरो 200 जना आमा बुवा र 51 जना छोराछोरी हुनुहुन्छ। हाम्रो मानव कल्याण समाजले सडक पेटी सार्वजनिक स्थलमा अलपत्र बेवारिसी अवस्थामा रहेका खाना नाना र छानाविहीन, जसको कोही छैन, जसको केही छैन, जो मागेर पनि खान सक्दैन, हामीले देखिरहेका छौँ। शिरदेखि पाउसम्म जुम्रै जुम्रा, जट्टा परेको कपाल, लट्टा परेको दारी, लामा लामा नङ्ग्रा, गोडामा चप्पल छैन, शरीरमा लगाएको कपडामा कस्तो रङ कस्तो बुट्टा भनेर छुट्याउनु पनि नसकिने होइन, मानसिक रूपमा विक्षिप्त, परिवार समाज र राज्यबाट नै परित्यक्त भएर सडकमा आएका व्यवहारिक मान्छेहरूको सेवा गर्छौँ। 72 साल पछाडिको यो अभियान हो।
वृद्ध वृद्ध कति भन्नुभयो?
200 जना आमा बुवाहरू हुनुहुन्छ अनि 51 जना छोराछोरी।
200 जना नानी बाबु 51 जना।
हजुर।
कहाँ छ हाम्रो आश्रम? कहाँ छ?
अनि हाम्रो आश्रम चाहिँ हाम्रो पशुपतिमा एउटा होल्डिङ सेन्टर छ, पशुपति बनकाली, काठमाडौँको लागि यो शाखा हो। त्यसपछि भक्तपुरको झौखेलमा केन्द्रीय कार्यालय हो हाम्रो। हाम्रो अभियान भक्तपुरबाट औपचारिक रूपमा शुभारम्भ भएको। काभ्रे जिल्लाको धुलीखेल वडा नम्बर 12 शङ्खुपाटी चौरमा आमा बुवाको शाखा छ। अनि देशभरिको एकमात्र बाल शाखाको रूपमा चाहिँ हाम्रो काभ्रे जिल्लाको पनौती नगरपालिका वडा नम्बर 5 ढलमले गहिरी गाउँमा रहेको छ। अनि दाङमा घोराई नारायणपुरमा हाम्रो अर्को आमा बुवाको शाखा रहेको छ।
मान्छे यो सबै ठाउँको गरेर त्यति सङ्ख्यामा त्यति हुनुहुन्छ।
हजुर, सबै ठाउँको गरेर 250 जनाको सङ्ख्या छ अहिले। अनि बाबु नानीहरू चाहिँ उद्धार हुँदै जानुभयो। अब सुरुमा चाहिँ हाम्रो योजना थिएन, छोराछोरीहरूको रेस्क्यु हुन्छ, हामी बच्चाहरूको पनि सेवा गर्छौँ भन्ने योजना थियो। व्यवहारिक सडकमा रहेका आमा बुवाहरूलाई देखेर नै यो अभियानको सुरुवात भएको थियो।
कति कति अगाडि यो ठ्याक्कै सुरु भएको चाहिँ?
यो ट्याक्कै 72 सालको भूकम्पपछि विभिन्न सङ्घ संस्थाहरूमा जोडिएर व्यक्तिगत रूपमा र केही टिमहरू जम्मा भएर हामी सपोर्ट गर्न जान्थ्यौँ।
भूकम्पपछि।
बिस्तारै सडक अभियान चलायौँ, सडकमा रहेका व्यक्तिहरूलाई चाउचाउ बिस्कुट पानी बाँड्ने अभियान। अनि अलिकति भक्तपुरमा पुगिसकेपछि चाहिँ हाम्रो अभियानले अलिकति रफ्तार लियो, किनभने त्यहाँ सपोर्टहरू मिल्यो हामीलाई। हामीले चाउचाउ बिस्कुटहरू बाँड्न छोडेर सडकमै नै गएर मोमो प्याक गर्ने भाँडोमा तातो भोजन प्याक गरेर खुवाउँथ्यौँ सडकका व्यवहारिकहरूलाई। अनि यो क्रम जारी नै थियो। एक दिन हामीले 3 महिना जति भोजन खुवाएको आमालाई राति 9:30 बजे भोजन खुवाउन भनेर जाँदा उहाँ बितिसक्नु सडकमा नै। अनि त्यसपछिबाट प्रहरीले चाहिँ आएर लास व्यवस्थापनको लागि अगाडि बढिरहँदा त्यहाँ बेवारिसे लास भनेर चाहिँ मुचुल्कामा लेखिएको थियो। त्यो बेवारिसे लास भन्ने कुराले चाहिँ एकदमै नरमाइलो लाग्यो क्या, एकदमै नरमाइलो लाग्यो। मान्छेको लास पनि बेवारिसे हुँदो रहेछ। सडकमा यत्र तत्र कुकुर बिरालोको लास बेवारिसे देखेको त थाहा थियो, तर मान्छेको लास बेवारिसे कस्तो अनौठो भन्ने कुराले चाहिँ एकदम टच गरेपछि हामीले सोच्यौँ कि अब सडकमा आएर भोजन खुवाउनु मात्रै मानव सेवा हो, हामीले यदि साँच्चीकै सेवा गर्ने हो भनेदेखि चाहिँ उहाँहरूलाई जीवन बचाउने अभियान पनि अगाडि बढ्नुपर्छ। सडकमा खाना खुवाउनु भनेको यो भोक मार्ने मात्रै अभियान भयो होइन, तर जीवन नै बचाउने अभियानको लागि चाहिँ उहाँहरूको भोकको लागि मात्र काम नगरेर रोग, भोक, शोक, शोकले पनि मान्छेलाई छिट्टै मार्छ नि, रोगले पनि मार्छ नि। भोजन त खुवायौँ, भोक मात्रै मेटियो, तर उहाँहरूको शरीरमा के रोग छ पनि थाहा छैन, उहाँहरूको हृदयमा कस्तो शोक छ पनि हामीलाई थाहा छैन। कमसेकम कतै ल्याएर राखेर थोरै भए पनि उपचार पनि गर्ने, उहाँहरूको सुख दुःख साट्ने, यानि कि उहाँहरूको शोकमा पनि केही मलम लगाउने सम्मको हामीले गर्न सक्यौँ भने उहाँहरूको आयु अलिकति बढ्छ कि भन्ने। र बिति नै सक्नुभयो भने पनि हाम्रो काखमा बित्नुहुन्छ नि त, व्यवहारिसे लास त भन्नु नपर्ला नि त भन्ने लाग्यो तत्कालीन अवस्थामा। र मानव कल्याणको शुभारम्भ भयो। अब आमा बुवाको सेवा त गर्दै गयौँ, सँगसँगै सडकमा मनोरोगी अवस्थामा गर्भावस्थाका आमाहरू पनि उद्धार भए, जसलाई यो बेबी कसको हो भनेर सोध्यो भने थाहा छैन, तपाईँ कहाँबाट आएको थाहा छैन, तपाईँको नाम के हो थाहा छैन, बच्चा जन्मियो त्यो बच्चालाई स्तनपान गराउनुपर्छ, यो बच्चा मेरो हो त्यो पनि थाहा छैन। अनि ती बच्चाहरू त हामीले हुर्कायौँ, हामी ती बालबालिकाहरूको आमा भयौँ, बाबा भयौँ। अब त्यो बालबालिकालाई कस्तो संस्कार दिने त, एउटा दुईवटा गर्दै गर्दै मैले बाबु नानीलाई फरक संस्कार दिनुपर्छ है, अब यतिले पुग्दैन भनेर जतिखेर रियलाइज गरेँ त्यतिखेर हामीसँग 21 जना बाबु नानी। अनि खोज्दै गएँ म, अबको सामान्य संस्कारले बच्चाहरूलाई पुग्दैन। विद्यालयमा हेऱ्यो नैतिक शिक्षाको कुरै छैन, घरमा हेऱ्यो आमा बुवा व्यस्त, छोराछोरी आफ्नो तालमा व्यस्त। अब परिवारको कुरा गर्ने हो भने एकल परिवार छ जहाँ हजुरबुवा हजुरआमा हुनुहुन्न, ती बालबालिकालाई संस्कार कसले सिकाउने? बाआमालाई त त्यही बच्चा पढाउनको लागि कमाइ गर्दै ठिक्क छ, मेहनत गर्दै ठिक्क छ। बाबु नानीको अनुहारमा खुसीको रङ छ कि दुःखको रङ छ भनेर हेर्ने फुर्सद पनि छैन अहिलेको प्यारेन्ट्सहरूलाई। भनेपछि अबको बच्चाहरू के हुन्छन्? अब यो भयो घरमा भएका 2 जना 3 जना बच्चाहरूको कुरा। मसँग त 21 जना बाबु नानी। ती 21 जना बाबु नानीलाई मैले मोबाइलमा ल्यापटपमा व्यस्त गराएर हुर्काउन सक्दैन। एक त आर्थिक अवस्थाले दिँदैन थियो, अर्को त मेरो मनले मान्दैन। अब यिनीहरूलाई कसरी अगाडि बढाउने, के संस्कार दिने भनेर खोज्दै खोज्दै जाँदा त्यहाँनिर गएर मेरो प्रश्न चिन्हमा पूर्णविराम लाग्यो। जतिखेर मैले भगवद् गीता अध्ययन गर्न अवसर पाएँ। 21 दिनको अनलाइन क्लास हाम्रो विदुर सर हुनुहुन्छ, उहाँले मलाई उपलब्ध गराउनु भएको थियो। कक्षाले चाहिँ हामीले खोजेको संस्कार, हामीले खोजेको हरेक प्रश्न चिन्हको पूर्ण विराम चाहिँ यसमा रहेछ भन्ने त्यतिखेर मनमा लागेपछि अनि आफू पनि अध्ययन गर्ने अनि छोराछोरीलाई पनि अध्ययन गराउने, भगवद् गीता अध्ययन गराउने, पढाउने गर्न थालेँ मैले। सानो सानो बाबु नानीहरूले पनि अहिले त्यो श्लोकहरू वाचन गर्नुहुन्छ मेरो छोराछोरी। अनि बिस्तारै त्यो कृष्ण पात्र र अर्जुन पात्रले चाहिँ मलाई डोर्याउँदै डोर्याउँदै भागवत महापुराणका कथाहरू लिएर गयो। बिस्तारै मैले यहाँ सेवाको सबै कुराहरू, हाम्रो सचिवज्यू हुनुहुन्छ विजय कुमार पोखरेलज्यू, हाम्रो अभियन्ताहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई जिम्मा लगाएँ। अनि म श्रीधाम वृन्दावनमा 1.5 वर्ष बिताएँ अध्ययनको सिलसिला। यसरी अहिले भागवत वाचन सँगसँगै अब अध्यात्म नै त नभनौँ, अध्यात्म बुझ्न सिङ्गो जीवन पनि, अध्यात्म बुझ्नको लागि सिङ्गै जीवन पनि कम पर्छ। तर केही केही सद्गुरुदेवहरूको सानिध्यताले अलिकति सहजीकरण गरे अहिले यहाँसम्म।
कति भयो ठ्याक्कै बाचिकै भएको, ब्यासमै बसेको चाहिँ कति भयो?
धेरै भएको छैन, मात्रै 3 वर्ष भयो।
3 वर्ष।
हजुर।
कहिले सोच्नु भएको थियो जीवनमा त्यहाँ बस्छु होला?
कहिले पनि सोचेको थिइनँ।
सयौँ हजारौँको अगाडि बसेर बोल्छु होला?
हजुर, यो विचार थिएन नितान्त। जब म मानव कल्याणको सेवामा लागेँ, जब दिनदुखी असहायको घाउमा मल्लमपट्टि लगाउने, सडकका आमा बुवालाई लिएर आएर उहाँहरूको कपाल काटिदिने, दारी काटिदिने, नङ काटिदिने, आफैले पकाएर भोजन खुवाउने, अस्पताल लिएर जाने ल्याउने, उहाँहरूको जीवनमा आएको परिवर्तन हेरेर म मक्ख थिएँ, दङ्ग थिएँ, त्यसमा नै डुबेको थिएँ। मलाई यति आनन्द लागेको थियो, अहिले पनि आनन्द लाग्छ। मलाई फुर्सद भयो भने म आश्रममा गएर छोराछोरी आमा बुवाहरूसँग बस्ने, आफ्नै हातले पकाएर खुवाउन मलाई एकदमै जाँगर पनि लाग्छ, एकदमै आनन्द लाग्छ। उहाँहरूलाई नुहाइदिने, तेल लगाइदिने, उहाँहरूसँग गफ गर्ने, उहाँहरूसँग बस्ने। म त्यहाँ आश्रमभित्र गएर मैले 2-4 घन्टा बिताउन पाएँ भने त्यो कम्पाउन्डभन्दा बाहिरको सबै कुरा बिर्सिन्छु म अहिले पनि। अनि मलाई के लाग्थ्यो भने ओहो, जीवनको 50औँ वसन्त पार गरेकाहरूलाई पनि साँच्चै कि यो धरतीमा किन आएको रहेछु भन्ने कुराको ख्याल नहुन सक्छ। तर म त कति भाग्यमानी, मेरो जीवनको 24औँ वसन्तमा नै मैले म किन जन्मिएको रहेछु भन्ने कुरा थाहा पाएँ। म सेवाको लागि जन्मिएको रहेछु, यो सेवा नै मेरो जीवनको अन्तिम लक्ष्य हो भन्ने कुरामा म विश्वस्त थिएँ। त्यहाँबाट पनि फेरि यो वाचनमा यतातिर लाग्छु भन्ने थिएन। समयले जुराउँदै गयो।
कति हुनुहुन्थ्यो सुरुमा यो तपाईँहरूले जति बेला ठ्याक्कै पहिलो पहिलो रेस्क्यु गर्नुभयो नि?
हजुर।
कतिजनाको समूह थियो हजुरहरू चाहिँ?
हामीले जब सडकमा भोजन बाँड्न गयौँ, प्रत्येक दिन एउटै समयमा भोजन बाँड्न जाँदाखेरि हामीलाई देख्ने भेट्नेहरूले हामीलाई प्रश्न गर्नुहुन्थ्यो। हामी हाम्रो बारेमा बताउँथ्यौँ। उहाँहरू खुसी भएर आज मेरो बर्थडे हो, भोलि मेरो एनिभर्सरी छ, अथवा कुनै दिन मेरो आमाको तिथि छ, मेरो बुवाको तिथि छ, ल है मेरो तर्फबाट खुवाइदिनुहोस् भनेर जुन दान गर्नेहरू हुनुहुन्थ्यो, उहाँहरू सबैको नाम र फोन नम्बरको लिस्ट थियो हामीसँग। जब त्यो आमा बित्नुभयो सडकमा नै, त्यसपछिबाट अब हामीले मात्र सक्दैनौँ भन्ने लागेर सडकमा भोजन बाँड्न जाँदा एक दिन त हामी 35 जना थियौँ कि, 6-7वटा त गाडी थियो कि हामीसँग। हालाकि म चाहिँ फेरि एउटा नर्मल स्कुटरको अगाडि त्यो तरकारी राख्ने ट्रे हुन्छ नि, होइन, के भन्छ त्यसलाई, क्यारेट, यस, त्यो क्यारेटमा त्यो मोमो पकाउने, मोमो प्याक गर्ने भाँडोमा तातो भोजन राखेर अनि त्यो स्कुटर अगाडि त्यो अट्टाइ नअट्टाइ फेरि डोरीले बाँधेर कति जबरजस्ती राखेर गएको हुन्थेँ।
क्यारेट भन्छ त्यसलाई।
तर सपोर्टरहरू चाहिँ एकदमै एकदमै राम्रो सपोर्टरहरू मैले त्यतिखेर पाएको थिएँ। भक्तपुरको कुरा यो। अनि ओहो 35 जना भोजन बाँड्न जाने एउटा हुल क्या, त्यहाँ त हल्ला भयो, जिल्लाभरि हल्ला भयो। त्यहाँ प्रहरी प्रशासनमा यो खबर पुग्यो, सिडिओ कार्यालयमा यो खबर पुग्यो होइन। अनि सबैजनाले चाहिँ ल यसलाई चाहिँ आधिकारिक रूपमा अगाडि बढाउनुहोस् है हजुरहरूले भनेर सुझाव दिन थाल्नुभयो, यो एकदम राम्रो छ भनेर। तर त्यो भइरहँदा आमा बित्नु भएको कुराले जुन मनमा एउटा खालको पीडा भयो नि, त्यसपछि हामीले उहाँहरू सबैजनालाई बोलायौँ क्या मिटिङको लागि भनेर, आउनुहोस् एउटा नयाँ सोच बनाउँदैछौँ। के सोच भन्दा सबैजनालाई उद्धार गरेर आश्रम खोल्ने, आश्रममा लगेर राख्ने अनि सेवा दिने। त्यो सोच हामीले बनाइरहँदाखेरि त्यहाँ आएको 35 जना मध्ये लगभग 32 जनाले असम्भव भन्नुभयो।
असम्भव नै।
असम्भव। किनभने सडकमा हामी भोजन बाँड्न जाँदा यो भोजन हो हजुर खानुहोस् भन्दा त कसैले लौरोले हान्नुहुन्छ, कसैले ढुङ्गाले हान्नुहुन्छ, कसैले गाली गर्नुहुन्छ, कसैले सराप्नुहुन्छ। इभन उहाँहरूलाई त्यो भोजन चाहिँ मेरो लागि ल्याइदिएको हो भन्नेसम्म
ज्ञान छैन।
ज्ञान नभएको मान्छेलाई तपाईँहरूले कुनै चार घेराभित्र लिएर आएर कसरी पाल्न सक्नुहुन्छ? यस्तो मनोरोगी मनोसामाजिक समस्या भयो, यो नगर्नुहोस्, तपाईँहरूले दुःख पाउनुहुन्छ। बरु अहिले जे गर्नुभएको छ त्यही नै ठिक छ भन्नु। तर त्यो सेवाको हुटुटी यस्तो लागिसकेको थियो, मनले मान्ने अवस्थै थिएन। म सम्झिन चाहन्छु हाम्रो भक्तपुरको महाकाली मन्दिरको प्रमुख संरक्षक कृष्णप्रसाद दत्तेपुथे बुवा र अहिले पनि हाम्रो अभिभावक संरक्षक हुनुहुन्छ बालमुकुन्द सुवालज्यू। कृष्णप्रसाद दत्तेपुथे बुवाले तपाईँहरूले सोच्नुभएको काम त यो अत्यन्तै दिव्य छ, अरू कसैले साथ नदिए पनि भगवान्ले साथ दिनुहुन्छ, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर जुरुक्क उठेर त्यो एउटा सानो ब्याग बोक्नुहुन्थ्यो। उहाँ त यो संसारमा हुनुहुन्न अहिले। त्यो ब्याग बोकेर टुइँ टुइँ जानुभएको मलाई त्यो अहिले पनि याद आउँछ कि त्यो शब्द चाहिँ यस्तो प्रेरणा दिने खालको भयो। र बालमुकुन्द सरले चाहिँ के छ त हजुरहरूसँग स्रोत भनेर प्रश्न गर्नुभएको थियो। काम सुरु गर्न थालेपछि स्रोत त जुटिहाल्छ नि सर भनेको थिएँ। अनि त्यत्रो विश्वास छ तपाईँलाई भन्नुभयो। अनि त्यसमा मुसुक्क हाँसेर उहाँले त्यो एउटा खालको समर्थन क्या, कहिलेकाहीँ राम्रो काम गर्नको लागि केही शब्द, केही भाव, एउटा दृष्टि, एउटा मुस्कान पनि ठुलो प्रेरणाको रूपमा हामीले प्राप्त गर्ने रहेछौँ। मेरो महसुस हो त्यतिखेर। त्यति कुरालाई उत्प्रेरणा मानेर भोलिपल्टैबाट उद्धार सुरु गऱ्यौँ। अब सडकमा जाँदा त प्रत्येक दिन सडकमा हुन्थ्यौँ, कोही न कोही नयाँ मान्छेसँग भेट हुन्थ्यो, सहयोग जुट्थ्यो नि। अब भोलिपल्टदेखि हामी भोजन बाँड्न जान छोड्यौँ, आश्रममा लिएर आएर आमा बुवाको उद्धार गरेर राख्न थाल्यौँ नि। अब कसले भेट्छ र हामीलाई, कसले देख्छ, कसले चिन्छ, कसले दान गर्छ र के खुवाउँछ? मानव कल्याण समाज भन्ने संस्था दर्ता गऱ्यौँ। 7 जना युवाहरूले आफ्नो गोजीबाट निकालेको पैसाले कति दिन लाग्छ र? उद्धार त सुरु गऱ्यौँ। 15 जना आमा बुवाहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चामल खुवाउन नसकेर हामीलाई धेरै गाह्रो। कस्तो थियो अवस्था भने कोही चिनेको मान्छेको छेउमा गयो भने पनि यो मान्छे माग्न आयो अब भनेर चाहिँ पर जाने खालको अवस्था थियो। चिनेकै मान्छे पनि नबोलिकन बाटो मोडेर हिँड्ने अवस्था थियो त्यतिखेर। हामीले केही पैसा जम्मा पारेर जुन घर भाडामा लिएर सेवा शुभारम्भ गऱ्यौँ, त्यो घरमा कम्पाउन्ड थिएन। त्यो कम्पाउन्ड गर्दाखेरिको केही रकम हामीले उधारो तिर्न पर्ने थियो। त्यो उधारो तिर्न नसकेर बाटो हिँड्दाखेरि बहिनी खोइ पैसा त आएन भन्दाखेरि चाहिँ म त्यो स्कुटर लिएर रुँदै रुँदै आश्रमसम्म पुगेको त्यो घटना अहिले पनि याद आउँछ। तर एकदमै सच्चा भावका साथ सेवामा अगाडि बढ्ने हो भनेदेखि परमात्माको कृपा हुन्छ, अस्तित्वले हामीलाई साथ दिन्छ। त्यही दिन बेलुका हाम्रो हिराकाजी श्रेष्ठ भन्ने दाई हुनुहुन्छ, अहिले पनि त्यतिखेरदेखि आजसम्म कन्टिन्यू हाम्रो साथमा हुनुहुन्छ अभिभावकको रूपमा। अस्ति भर्खरै पनि हाम्रो एकजना सरलाई सेवामा उहाँले जोड्नुभयो। जतिखेर हामी हाम्रो बाबु नानीहरूको न्यू सेसनको अब एडमिसन गर्नु पर्यो, नयाँ बुकहरू किन्न पर्यो, नयाँ ब्याग, नयाँ जुत्ता होइन, त्यति धेरै बाबु नानीलाई नयाँ ड्रेस त्यो खरिद गर्नको लागि त नयाँ सेसनमा त हामीलाई हम्मे हम्मे परिरहेको हुन्छ नि।
अनि त्यतिखेर फोन गरेर भोलि बिहान तपाईँको आश्रममा सपोर्ट गर्न आउँदैछु, तपाईँले फेसबुकमा एउटा बुढो मान्छेको दारी काटिदिरहेको भिडियो देखेर म प्रेरित भएर मैले अहिले तपाईँलाई कल गरेको हो भन्नुभएको थियो। त्यतिखेर त्यो अप्ठ्यारो परिस्थितिमा आएर दिनुभएको 10,000, अनि त्यो 10,000 दिएर उहाँ आश्रमको गेटबाट बाहिर निस्किन नपाउँदै म तुरुन्तै स्कुटर स्टार्ट गरेर कुदेर गएर त्यो फलाम पसलको मान्छेलाई मैले त्यो पैसा तिरेको। अनि भनेको थिएँ त्यतिखेर चाहिँ मैले भनेको थिएँ आँट गरेर, दाई एकचोटि चाहिँ आउनुहोस् न है, तपाईँले सहयोग गरेर कम्पाउन्ड गरेको कम्पाउन्डभित्र हामीले के काम गरिरहेका छौँ एकचोटि चाहिँ आएर हेर्नुहोस् न है भनेर भनेको थिएँ मैले। पछि उहाँ आएर हेर्दाखेरि रुनुभयो कि, अनि भन्नुभयो बहिनी यस्तो कामको लागि तपाईँहरूले यो कम्पाउन्ड गर्नुभएको थाहा पाएको भए म तपाईँसँग दोहोऱ्याएर पैसा माग्थेँ। अनि उहाँले नै नजिकै एउटा तरकारी पसल थियो, तरकारी पसलको दाईसँग कोअर्डिनेसन गरेर, दाई तपाईँले कति तरकारीहरू फाल्नुहुन्छ नबिकेर, नफाल्नुहोस् है, एउटा बहिनी छ उहाँको आश्रममा गएको थिएँ यस्तो काम गर्दैछ, तपाईँले त्यहाँ दान गर्नुहोस् भनेर भन्नुभएको रहेछ। उहाँ दाई फेरि मेरो फोन नम्बर मागेर तुरुन्तै मेरो आश्रममा, हाम्रो आश्रममा आएर त्यो वातावरण हेर्नुभयो। त्यतिखेरदेखि हामीलाई तरकारी दिने दाई आजसम्म पनि हामीलाई निरन्तर उहाँले आफ्नो पसलबाट दिन सक्ने, सहयोग गर्न सक्ने तरकारी सहयोग गरिरहनु भएको छ। अनि त्यही हिरा काजी दाई चामल व्यवसायी हुनुहुन्छ, उहाँले आजसम्म पनि मेरो बाबु नानीहरूको एडमिसन खर्च पुरा गर्नको लागि अरू मान्छेहरूसँग सहयोग मागिदिरहनु भएको छ। मलाई आनन्द चाहिँ केमा लाग्छ भने नि सर, जति पनि जोडिनु भएको छ मानव कल्याण समाजमा, धेरै त हुनुहुन्न, तर सबैजनाले निरन्तर साथ दिनुभएको छ, अभिभावकत्व प्रदान गरिदिनु भएको छ। यो चाहिँ मलाई एकदमै सबैभन्दा प्रेरणा मिल्ने, कोही जोडिने, कोही छुट्टिने, कोही आउने, कोही अविश्वास गरेर जाने अनगिन्ती हुन्छ नि, त्यस्तो खालको नभएर कन्टिन्यू कसैको साथ पाइरहनु 10 वर्षसम्म, यसले चाहिँ बडो प्रेरणा, बडो आनन्द लाग्छ।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.